नमस्ते फ्याबुलो जिसुबरा। गाडीबाटै गरेको यो भ्लग, ट्राभल भ्लग शैलेश भाइसँग। टुरिस्ट सिजनमा यो बाटोमा ड्याम्मै दुवैपट्टि गाडी हुन्छ। अहिले चाहिँ फिलहाल डेलोमा छु म, डेलो आइपुग्यौँ हामी। अहिले हेर्नुहोस् है, यो बाटो खाली छ र सिजनमा यो दुवैपट्टि गाडीहरूको ताता हुन्छ, लाइन लस्कर हुन्छ टुरिस्ट गाडीहरूको। अहिले त छैन, बाटो पनि बन्द, सिजन छैन, सिजन ठप कालिम्पोङको अहिले कमाइको सिजन। यहाँ पनि छ एउटा रिम्पुचे पार्क, यहाँ पनि छ।
बुद्ध पार्कै हो यो पनि,
गुरु रिम्पुचेको हो यो स्ट्याचु चाहिँ। ल,
टुरिस्ट पोइन्ट हो यो पनि।
यो पनि कालिम्पोङको एउटा टुरिस्ट पोइन्ट नै हो। कालिम्पोङको अझै एउटा टुरिस्ट पोइन्ट यो डेलो। कालिम्पोङबाट टुरिस्टहरू धेरै कम्ती भयो आउनु।
हजुर, किनभने उनीहरू आउनु त आउँछ कि, तर बस्तीतिर बेसी जान्छ नि त उनीहरू। त्यो उनीहरू त्यो सिटीमा बसेर क्या, झ्याउ झ्याउमा बसेर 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 उनीहरू त शान्तिको जग्गा खोज्छ नि त।
बस्तीहरू मन पराउँछ अहिले त फेरि बस्तीतिर जति पनि होमस्टेहरू चल्दैछ हो।
हजुर, पुरै छ। हजुर,
हाम्रो गाउँतिर यतातिर होमस्टे चाहिँ भैयाको छैन है दाजुभाइ हो। हाम्रो चाहिँ यतै हाम्रै दाजुभाइहरूकै होमस्टे चाहिँ। यो डेलो पनि भैयाको होइन, हाम्रो दाजुभाइहरूले गरी खान्छ। यहाँ पनि स्टलहरू दोकानहरू छ। हाम्रो डेलोमा भएको दोकानहरू पनि भैयाको होइन, हाम्रै दाजुभाइहरूको। ल हामी आइपुग्यो, अब चाहिँ डेलो क्रस गर्दैछौँ है। र आज अलिकति हल्का शैलेश भाइसँग तिता मिठा गफहरू गर्दै गइरहेछौँ मरिया बस्ती। मरिया बस्तीसम्मको यात्रामा शैलेश भाइसँग केही तिता मिठा गफहरू। साङ्से फाटक र भन्नुपर्दा गाइस, यो फाटकको भन्दा सिक्किम यहाँबाट पनि तारखोला निक्लिने एउटा बाटो छ सानो गाडीको लागि,
सिक्किम रम्फू निक्लिने, रम्फू निक्लिने छेउमा।
तारखोला, रम्फू। र अहिले सानसानो यस्तो खालको सानो गाडीहरू पनि कुद्दैछ यो बाटो भाया यो साङ्से भएर सिक्किम तल निक्लिने बाटो। अर्को एउटा सिक्किम जाने विकल्प बाटो मनसङ भएर जाने पनि यहाँ परबाट छ।
अहिले बेसी चाहिँ मनसुन भएर हिँड्दैछ, किनभने त्यहाँबाट सर्टकट चाहिँ उनीहरूलाई सिधा रम्फू पुग्छ नि त।
तपाईँलाई देखाउँछु ल। सानो गाडी चाहिँ मजाले खुल्ला छ, आरामले हिँड्नु सक्छ। ठुलो गाडी पनि हिँड्नु सक्छ, तर ठुलो गाडी नहिँडेको राम्रो। ठुलो गाडी फेरि जाम हुने सम्भावना हुन्छ।
बाटो सानो छ नि त फेरि।
सानो बाटो छ तर बाटो चाहिँ एकदम दामी चाहिँ यस्तै छ, चिल्लो बाटो छ। यो नोकरी भन्ने कुरो पनि क्या भाग्यमै लेखेर आएको हुनुपर्दो रहेछ, नभए जति नै पढ्यो भने पनि
हजुर, हुँदैन।
होइन दुःख चाहिँ गऱ्यो गाइस। हामी पनि पढ्यो, हाम्रो टाइममा त क्लास 8मा पनि सर्भिस, गभर्मेन्ट सर्भिस पाउँथ्यो क्लास 8 पास गरेपछि।
अब अहिले त एट पास त
पास गरेपछि पनि अहिले त हेर न, अहिले मास्टर्सहरू गरेर पनि घरमै बस्ने छ, काम छैन। दुःख चाहिँ नगरी हुँदैन अब अहिले चाहिँ।
अब त अहिले अब अलिक पछाडि त अब यो लाइसेन्स त अन्त 12 पासलाई मात्रै दिने भन्ने कुरा सुन्दैछु म।
हो नि, अहिले 10 पास त जरुरी भइहाल्यो, बायोमेट्रिक हो, क्लास 10 पास हुनु पऱ्यो।
हजुर
अब ड्राइभिङ लाइसेन्स पनि अब क्लास 12 पास गरेर मात्रै पाउँछ भन्ने भएपछि त कुरै सक्दैन।
हजुर,
हुनु पनि अलिक त पढेकै हुनु पनि पर्दो रहेछ अब अहिले जुन जमाना, अहिलेको जमानै कहाँ पुगिसक्यो।
अब अहिले जमाना अब उहिलेको जमाना छैन नि त। अब अहिले सब कम्प्युटर जमाना छ।
र पनि अब अहिले पढालेखा चाहिँ छैन भने चाहिँ ठुलो काम नोकरीहरू नसिकाए पनि हुन्छ। त्योभन्दा बेस्ट चाहिँ केही काम कुरो सिक, केही इलिम सिक, केही होइन काम सिकेको छ भने चाहिँ दुःख पाउँदैन।
त्यही बेस्ट हो।
दुःख गऱ्यौँ नि हामीले पुरा, तिमीले धेरै दुःख गऱ्यौ होइन, दुःख नगरी हुँदैन अहिले चाहिँ गाइज। पहिलाको उखानै थियो नि, बाजे बोजूले भन्ने गर्थे नि, पढी गुनी के काम हले जोती खाए माम भनेर। त अहिले कतिवटा कुरोमा चाहिँ नि त्यो उयो चाहिँ ठिकै जस्तो लाग्छ क्या।
उखान।
पढेर पनि अन्त कामै छैन, अन्त सरकारले कामै दिनु सकेको छैन अन्त।
अब अहिले भनौँ, अहिले भनौँ भने हरेक नानीहरू नै एजुकेसन भएकै छ अहिले प्रायः 100मा 99% नानीहरू पढेकै छ अब।
हो नि, घरमा बस्नेहरू काम नपाएर बेकारी समस्यामा पढेको सब प्रायः नानीहरू अहिले पढालेखै नानीहरू मात्रै छ। बरु त्यसरी काम गर, दुई पैसा कमाउँदै पनि गर। र अघि भन्दै थिएँ नि गाइस, अर्को एउटा सिक्किम जाने विकल्प बाटो रम्फू, यहाँबाट चाहिँ भाया रम्फू, ठ्याक्कै रम्फू निस्किने बाटो आइपुग्न आँट्यो हामी। मनसङ हुँदै हुँदै ठ्याक्कै रम्फूको नयाँ पुलमा निस्किन्छ।
प्रायः।
लो गाइस, यहाँबाट लेफ्ट गयो भनेदेखिलाई चाहिँ यो उकालो चाहिँ मनसङ हुँदै हुँदै रम्फू पुग्छ यो बाटो चाहिँ। र हामी चाहिँ गइरहेको छौँ तल्लो बाटो अलगढा। यो हो अर्को विकल्प। फिलहाल अहिले सिलगढीको बाटो बन्द छ। सिक्किमको गाडीहरूलाई सिलगढी जानु पऱ्यो भने रम्फूबाट उकालो लागेपछि यो बाटो भेट्छ र अलगढा हुँदै लाभा हुँदै तल गोरुबथान हुँदै डामडिम निस्केर सिलगढी जान सक्नुहुन्छ। र नयाँ कोही पनि आउनुहुँदैछ सिक्किम भनेदेखिलाई अलगढा आएपछि यो फाटक माथिल्लो बाटो आएपछि मनसङको बाटो भनेर सोधखोज गर्दै आउनुभयो भने मनसङ हुँदै हुँदै ओह्रालो लाग्नुभयो भने रम्फू सिक्किम निस्किन सक्नुहुन्छ। विकल्प यो पनि छ एउटा बाटोको। र फिलहाल हामी आइपुग्यौँ 17 माइल।
सिलगढीबाट आउँदाखेरि त मेन यही हो नि सर्टकट त सिक्किम जानु
यही हो सर्टकट सिक्किम जानुलाई चाहिँ। सिलगढीबाट जो कोही पनि आउनुहुँदैछ भने बाटो चिन्नु हुँदैन भनेदेखिलाई अलगढा आइपुगेपछि सोध्दै आउनु भने सर्टकट बाटो सिक्किम जाने चाहिँ यही हो। अहिले मनसङको बाटो भएर रम्फू ठ्याक्कै आधी घन्टा 40 मिनटमा रम्फू निक्लिहाल्छ। लौ त साथीभाइ हो, अलगढा आइपुग्यौँ है हामी। अलगढा कालिम्पोङदेखि लगभग 17-18 किलोमिटरको डिस्टेन्समा अवस्थित अलगढा बजार। र यहाँबाट पनि बाटो छुट्टिन्छ लाभाको। लेफ्ट गयो भनेदेखिलाई पेदोङ, राइटबाट गयो भने लाभा आयो। र तपाईँहरू सिलगढी जानु पर्यो भनेदेखिलाई राइट टर्न गरेर सिलगढी जान सक्नुहुन्छ। यो चाहिँ हो अलगढा बजार। र फिलहाल आइपुग्यो हामी चाहिँ अलगढा बजार। यो राइट साइड लियो भने चाहिँ लाभा, यताबाट सिलगढी जाने बाटो, यताबाट गयो भने पेदोङ। र फिलहाल आइपुग्यो हामी अलगढा बजार। र यस्तै छ आजको भ्लग। गाडीबाट ट्राभल भ्लग गर्दै हजुरसँग अनि भाइ शैलेश भाइसँग गफ गर्दै मरिया बस्तीको यात्रा है। गाडी अगाडि हिँड्यो भने चाहिँ यस्तो हुन्छ है साथीभाइ, पुच्छर लगाउँछ है ऊ।
त्यो सिक्किम जयगाउँ टु गान्तोक
अब यसरी पुच्छर लाग्छ ऊ। म जयगाउँबाट गान्तोक, आम्मा सानो डिस्टेन्स होइन त अन्त, कहिले पुग्नु यो गाडी गाँठे?
त्यही त
ओ अगाडि चाहिँ आर्मी गाडी लागेको छ भने चाहिँ यस्तो हुन्छ, मरे पास दिने होइन आर्मी गाडीले, अन्त पुच्छर बन्ने हिँड्ने। अन्त त्यो अहिले एउटा गाडी त झन् जयगाउँबाट गान्तोक गएको अरे। आम्मा कहिले त कहिले हिँडेको होला? कालिम्पोङदेखि जयगाउँ नै 4 घन्टा जस्तोको बाटो हो। अब यो झन् भाया यताबाट गयो भने झन् अन्त गान्तोक फेरि लगभग 10 घन्टाहरूको बाटो भएछ।
यो नि जयगाउँ टु गान्तोक।
ल उनीहरू चाहिँ कता यताबाट आयो भने चाहिँ उताबाट घुमाउँदैछ क्या गाडी त।
उयोबाट लाभा कस्तो भयो, यताको बाटो छैन नि त, अलगढाको बिचको बाटो बिग्रेको छ नि त।
ए आम्बो, हेर्नु यहाँ बाटो यहाँ खाल्टा।
हेर्नुहोस् बाटो आमामामामामामा।
आम्माको यस्तो छ बाटोको अवस्था साथीभाइ हो, यस्तो छ। लो यो सब सिलगढीबाट आउने गाडीहरू यो।
मङ्गन
अब यो गएको मङ्गन, कोही गान्तोक, कोही नाम्ची, कोही जोरथाङ। आमामा मङ्गन झन् कहिले पुग्नु अन्त? आमामामा सबै गाडी भाया अलगढा, भाया लाभा। यो बस पनि सिलगढीबाट गान्तोक, ए यो कालिम्पोङ रहेछ। यस्तो छ अवस्था अहिले घडी बर्खायामको बाटोको अनि चालक दाजुभाइहरूको दुखेसो।
त्यही त
यस्तो छ बाटो जताततै रफ, खाल्टै खाल्टा। र यस्तो समयमा हाम्रो चालक दाजुभाइहरू लागि परेको छ है हाम्रै लागि।
यो सानो खाल्टो छ नि यहाँ।
त्यो बाटो गाडी पनि यत्र उता पार्दै कुदाउनु पर्ने रहेछ नि त,
गाडी रोक्ने हो कि जाने हो कि के हो?
रोकेकै हो कि के गरेको साँच्चै नै। हेर्नु नि त बाटोको अवस्था, होइन जाने नै हो रहेछ। कत्रो खाल्टा छ, ढुङ्गा चाहिँ हालेको रहेछ, हाल्नु चाहिँ कि तर
आउन भाइ
यस्तो छ। अलगढा हाई स्कुल
पर्खन एकछिन हौ,
15 अगस्तको लागि, 15 अगस्तको लागि प्र्याक्टिसहरू हुँदो रहेछ।
पर्ख एकछिन।
बाटोको अवस्था यस्तो छ, गाह्रो छ चालक दाजुभाइलाई गाह्रो छ।
तलको
अलकत्रा पनि बस्तीको अर्ग्यानिक अलकत्रा लगाउनु पर्ने हो। सडकमा यही माटोहरू बिछाएर पनि खाल्टाहरू पुरिदियो भने पनि अलिक भए पनि राहत पाउँथ्यो होला हाम्रो दाजुभाइहरूले, चालक दाजुभाइहरूले। यहाँ छ development block, Lava development block and Lava Panchayat Samiti. यहाँ माथि क्रुस डाँडा। र अहिले म गइरहेको जग्गा पनि एउटा पवित्र स्थान मरिया बस्तीको, जहाँ चाहिँ जुन चाहिँ गाउँ त्यो जुन चाहिँ बस्तीबाट चाहिँ म्याक्सिमम् हाम्रो क्रिस्चियन फादर पुरोहितहरू सिस्टरहरू भएको ठाउँ हो यो। र भन्नुपर्दा कालिम्पोङमा क्याथोलिक फर्स्ट क्याथोलिक समाज यहाँनिर सुरु हुने पनि मरिया बस्तीबाटै हो जस्तो लाग्छ मलाई।
हो।
र फादरहरू पनि पहिला आएर स्टार्ट गरेको ठाउँ मरिया बस्ती है। र अहिले केही जानकारी अझै जुटाउनु सक्यो भने तपाईँहरूसँग साझा गर्नेछु। हेर्दै गर्नु होला Anant Tamang vlogs, keep watching. लौ त साथीभाइ, सिलगढी जाने एउटा बाटो चाहिँ यो है। यहाँबाट दाहिने राइट टर्न हुनुपर्छ, बस जाँदैछ नि, यो बाटो भएर चाहिँ सिलगढी जानुपर्छ। र यहाँबाट सिधा गयो भने चाहिँ पेदोङ बजार, यता गयो भने चाहिँ सिलगढी। र हामी चाहिँ गइरहेको छौँ अहिले पेदोङ भएर, भाया पेदोङ बजार हुँदै हुँदै मरिया बस्तीको यात्रा। हेर्नु होला क्या मजाको छ नि यहाँ तेर्सो,
है
सफा खुल्ला छ हौ यहाँ चाहिँ, मजाको लाग्छ यहाँ। यहाँ आइपुग्दा चाहिँ यो त आर्मी एरिया हो यहाँ माथि माथि। अब यहाँबाट चाहिँ फेरि हाइवे भेट्छ है गाइस, नेसनल हाइवे 717 चाहिँ 717A हो यो नयाँ बनिँदैको हाइवे।
अहिले तल भेट्छ त हामी।
भेट्छ यहाँबाट चाहिँ नेसनल हाइवे। पेदोङ बजार आइपुग्यौँ है हामी। यो चाहिँ हो पेदोङ। यहाँबाट उँधो रिनक, रङ्गेली, रेसी, के भयो अगाडि त जाम लाग्यो। कालिम्पोङदेखिको लगभग 19-20 किलोमिटर डिस्टेन्समा अवस्थित यो पेदोङ बजार। यहाँदेखिको सिक्किम पनि जान सकिन्छ। रिनक, रङ्गेली हुँदै हुँदै रोडाथाङहरू निक्लिँदै निक्लिँदै पाक्योङहरू जान सक्छ। यो बाटोबाट अलिक नजिक पर्छ। र फिलहाल हामी पनि आइपुग्यौँ पेदोङ है त। पेदोङ बजार आज तर हाट होइन, शुक्रबार लाग्छ हाट पेदोङ, पेदोङ बजार।
यहाँबाट खाना
पेदोङ बजारको एक दृश्य। यहाँ मुनि छ प्लेग्राउन्ड, पेदोङ प्लेग्राउन्ड, पेदोङ बजारको सेक्रेड हार्ट चर्च, यहाँ सेक्रेड हार्ट चर्च यो। र यता मुनि चाहिँ हाट बजार।
होइन, साइड गरेर राखिदिनुपर्छ नि त। यता जाने गाडी इन्डिकेटर बालिरहेको छु मैले होइन। ह्यान्डिकल पो रहेछ त गाडी, ह्यान्डिकल।
ह्यान्डी बहिनी, Handy girl, handy boy, handy girl.
अब चाहिँ हामी लागेको छौँ उता मरिया बस्ती काभ्रे।
अब चाहिँ यो चाहिँ भयो प्रपर पेदोङ बजार। र पेदोङ बजारदेखिको पसेर हामी चाहिँ लाग्ने मरिया बस्ती।
मरिया बस्ती
हमेसा शौचालय उपयोग गर्नुहोस् भनेर भित्तामा लेख्दो रहेछ, खुलेमा शौच कभी मत करना भनेर। लु बजार हुँदै हुँदै पस्यो हामी। यो हाम्रो आफ्नो यहाँ को थियो यता कतातिर बिर्सिन्छ क्या।
बजार थियो नि
मेन बजार यहाँ अगाडि हाट घर, हाट बजार। पेदोङ बजारमा नि सबैजना मिलेर काम गर्ने दोकानहरू चाहिँ भैयाहरू पनि छ, दाजुभाइ दिदीबहिनीहरू पनि छ। ल यहाँबाट चाहिँ हामी ओह्रालो।
ओह्रालो।
ल पेदोङ बजार, पेदोङ बजारबाट निस्क्यौँ, लाग्यौँ ओह्रालो मरिया बस्तीतर्फ।
जानुपर्ने चाहिँ यता पारी, ओ पारी मुन्दुङ खोला क्रस गरेर यहाँदेखि मुनि खोला आउँछ, मुन्दुङ खोला।
पारी।
त्यो खोला चाहिँ तरेपछि पारी हो, पारीको गाउँ। लो यहाँ चाहिँ भेट्यो हाइवे। यो चाहिँ हाइवे नयाँ बनिँदै रहेको नेसनल हाइवे 717 गाइस। यता पर चाहिँ है फ्लाइओभर छ हाइवेको, बनिँदैछ। हाइवे रोड नयाँ बनिँदै रहेको हाइवे 717। हामी चाहिँ गयौँ तल्लो बाटो। हवस् त साथीभाइ, आजको यो मेरो ट्राभल भ्लग भाइ शैलेशसँग मरिया बस्तीको यात्रा गर्दै हजुरहरूलाई यो बाटोको नजारा देखाउँदै लगिरहेको यो भ्लगलाई यतिमा नै एन्ड गर्न चाहन्छु। यहाँदेखिको उपरान्त नेक्स्ट पार्टमा देखाउनेछु तपाईँहरूलाई। अब मरिया बस्ती पुगेपछि त्यहाँको भ्युजहरू त्योहरू तपाईँहरूलाई देखाउनेछु। त आजको यो भ्लग ट्राभल गर्दै यहीँमै यतिमा नै एन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई मनपर्छ होला। र आजको यो भ्लग शैलेश भाइ अनि मेरो मिठो गफ गर्दै मरिया बस्तीको यात्रालाई यहीँ एन्ड गर्दै हजुरबाट बिदा भएँ। त बाई गर्छु शैलेश भाइ, Bye bye, take care.
Bye bye.
भेटौँ नेक्स्ट पार्टमा है त।